Leviticus chapter 4, verse 5.
र हामी लेवी 4 अध्यायको 5 पदमा जानेछौँ।
Then the anointed priest shall take some of the bull's blood and bring it to the tabernacle of meeting.
हामी लेवी 4 अध्यायको 5 पदमा हामी जानेछौँ। यहाँ यसरी लेखिएको छ, अनि अभिषेक भएका पुजारीले साँढेको रगत लिएर भेट हुने पालमा ल्याउन्।
Yesterday we have studied about the sin offering, two types of sin offering.
र हिजो हामीले पाप बलिको विषयमा पढेका थियौँ र पाप बलि चाहिँ कति प्रकारको हुन्छ? दुई प्रकारको। दुई प्रकारको पाप बलि हुन्छ। पाप बलि कति प्रकारको हुन्छ? दुई प्रकार।
As we have studied, the sin offering for the individual must be eaten by the priest.
र चाहिँ जुन व्यक्तिगत पाप बलि चाहिँ पुजारीले के गर्नुपर्छ? त्यसको मासु खानु पाउँछ भनेर हामी पढेका थियौँ।
Sin offering for the whole congregation must be burnt outside the camp.
र तर यो समुदायको लागि, पुरा समुदायको लागि चलाएको जुन बलिदान छ, होम बलि, त्यो चाहिँ के गरिने थियो? त्यो पालको बाहिर जलाइन्थ्यो।
Yes, this morning we have read the blood for the whole congregation must be carried into the holy place.
र समुदायको लागि चढाइएको रगत चाहिँ कहाँ ल्याउनु पर्ने? भेट हुने पालभित्र पुजारीले ल्याउनु पर्छ भन्ने कुरा हामीले अहिले पढ्यौँ।
Yes, and the blood of the sin offering for the individual must be drained out at the altar.
र त्यसपछि चाहिँ जुन व्यक्तिगत
At the bottom of the altar, they must pour the blood of the sin offering for the individual.
व्यक्तिगत पाप बलिको रगत चाहिँ त्यसपछि त्यो वेदीमा के गर्थे उनीहरूले? छर्किन्थे। एउटा व्यक्तिगत पापको, अर्को चाहिँ सामुदायिक पापको चाहिँ उनीहरूले चढाउनु पर्थ्यो है। यो व्यक्तिगत पापको चाहिँ कसले गर्थ्यो? कसले खान्थ्यो? पुजारीले मासु खान्थ्यो है। तर सामुदायिक पापको चाहिँ पाल बाहिर लगेर जलाइन्थ्यो। पाल बाहिर लगेर जलाइन्थ्यो। र रगत चाहिँ के गरिन्थ्यो? वेदी मुनि छर्किन्थ्यो व्यक्तिगत पापको चाहिँ। तर सामुदायिक पापको रगत चाहिँ के गरिन्थ्यो? पवित्र स्थानमा ल्याइन्थ्यो। वेदी मुनि छर्किन्थ्यो व्यक्तिगत पापको चाहिँ, तर सामुदायिक पापको पाप बलि चाहिँ कहाँ ल्याइन्थ्यो? रगत पवित्र स्थानमा ल्याइन्थ्यो। र यो कुरा हिजो हामीले पढेका थियौँ। दुई प्रकारको पाप बलि। यो ल्याइन्थ्यो है, बुझ्नु भएन होला। ल्याइन्थ्यो।
Okay, why was, yeah, okay. Why was the flesh of the sin offering for the individual Was eaten of the priest?
र यो व्यक्तिगत पाप बलिको मासु चाहिँ किन पुजारीले खानु पर्थ्यो, किन खान्थे?
Yes, actually, once again, the lamb is Jesus, and the priest, high priest, is also Jesus. And then Jesus took his own body, who was killed on the cross. He took his body, and then with the same body he was resurrected, and actually he must have eaten of the flesh of the sin offering.
र चाहिँ हामीले हेर्ने हो भने पुजारीले चाहिँ व्यक्तिगत पाप बलिको मासु चाहिँ के गर्नु पाउँथ्यो? खान पाउँथ्यो। यसको मतलब के हो भने येशू ख्रीष्ट पाप बलिको भेडा पनि हुनुहुन्छ, पाप बलिको पुजारी पनि हुनुहुन्छ। र येशू ख्रीष्ट भेडा भएर मर्नुभयो र उहाँ फेरि बौरी उठिसकेपछि के हुनुभयो? पुजारी हुनुभयो। भन्नु मतलब पाप बलिको त्यो खाएर उहाँ चाहिँ के गर्नुभयो? पुजारी भएर जानुभयो भन्ने अर्थ लाग्छ।
Yes. Leviticus chapter 10, verse 17.
र हामी लेबी 10 अध्यायको 17 पदमा जानेछौँ। अघिको सार्नुभयो? छैन? ठिक छ। लेभिटिकस।
Leviticus chapter 10, verse 17.
Levy 10 अध्यायको 17 पदमा हामी जानेछौँ।
Now therefore, please for, yes, sorry. Leviticus chapter 10, verse 17.
Levy.
Why have you not eaten the sin offering in a holy place, since it is most holy, and God has given it to you to bear the guilt of the congregation, to make atonement for them before the Lord?
यहाँ 17 पदले भन्छ, लेबी 10को 17, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिएको हो।
Yes, once again, the priest must have eaten of the flesh of the sin offering for the individual. Must have eaten.
र पुजारीले चाहिँ यो व्यक्तिगत पाप बलिको जुन भेडा छ त्यसलाई चाहिँ पुजारीले खानै पर्ने हुन्थ्यो।
Yes,
त्यसको मासु खानै पर्ने हुन्थ्यो।
In this verse, we can find the words to bear the guilt of the congregation. To bear the guilt of the congregation.
र यो पदमा हामी पाउँछौँ समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन, दोष हटाउन, समुदायको के गर्न, दोष हटाउन भन्ने कुरा यहाँ हामी पाउँछौँ।
Can we go?
अगाडि बढौँ यो है, हुन्छ।
Bear the guilt of the congregation.
समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनेर लेखिएको छ।
Yes, this word in Hebrew word nasa.
र चाहिँ यो शब्दलाई चाहिँ हिब्रूमा नासा भनेर चाहिँ भन्छ।
नासा
समुदायको लागि प्रायश्चित गरेर।
Yeah, very important word in the sanctuary, bear.
हटाउन भन्ने शब्द चाहिँ पवित्र स्थानमा एकदमै महत्त्वपूर्ण शब्द हो।
To bear the guilt of the congregation. Actually, this guilt, the guilt of the congregation, this guilt already was paid off.
र यो हटाउनु भनेको चाहिँ के हो भन्दा यो दोषको सट्टामा पहिले नै के गरिसकेको?
By The death of the sacrifice.
तिरिसकेको। यो दोषको सट्टामा चाहिँ त्यो बलिदानले चाहिँ तिरिसक्यो भन्ने यसको अर्थ हो।
Yeah, already paid off. Was paid off.
पहिले नै के गरिसकेको? तिरिसकेको, प्रायश्चित गरेर तिनीहरूको दोष हटाउनु।
Yes, the sacrifice was slain for paying off the sins of the sinner. And so, this guilt, yes, paid off already. And then, Hebrews chapter 9, verse 12.
र चाहिँ यो जुन बलिमा चढेको छ त्यो बलि, त्यसको मृत्युले चाहिँ, बलिको मृत्युले चाहिँ, त्यो बलिको मृत्युले चाहिँ के गरिसकेको छ? मूल्य चुकाइसकेको छ।
Yes, Christ had obtained the eternal redemption and he entered into the heavenly place, sanctuary.
चुकाइसकेको छ भन्ने अर्थ चाहिँ त्यसको हो। त्यस कारणले गर्दा येशू ख्रीष्टमा यही अर्थ चाहिँ लाग्छ। हिब्रू 9:12 मा त्यसरी लेखेको छ, अरू कुनैको रगतले होइन, उहाँ आफ्नै रगतले चाहिँ अनन्त उद्धार प्राप्त गर्नको लागि उहाँ चाहिँ तयार हुनुहुन्छ भन्ने कुरा त्यहाँ पहिलो कुरा के हो?
What is the first? Before entering the heavenly sanctuary, he had obtained eternal redemption.
र चाहिँ पहिलो कुरा चाहिँ उहाँ त्यो स्वर्गीय पवित्र स्थानभित्र प्रवेश गर्नुभन्दा पहिले उहाँको आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति पहिला सुरुमा के गर्नु पर्यो?
That is the first.
प्राप्त गर्नु पर्यो। के प्राप्त गर्नु पर्यो? अनन्त उद्धार, रिडेम्सन।
And then second, he entered into the heavenly place.
पहिलो कुरा चाहिँ के हो? पहिलो कुरा चाहिँ अनन्त उद्धार, अनन्त उद्धार प्राप्त भन्ने चाहिँ पहिलो कुरा हो। यो गरेर त्यसपछि दोस्रो कुरा चाहिँ के गर्नुभयो उहाँ? एकैपल्ट सधैँको निम्ति महापवित्र स्थानमा प्रवेश गर्नुभयो। स्वर्गीय महापवित्र स्थानमा प्रवेश।
Yes, he was slain on the cross as the lamb.
हो, येशू ख्रीष्ट चाहिँ क्रुसमा एउटा भेडाको रूपमा के गर्नुभयो? मारिनुभयो, थुमाको रूपमा मारिनुभयो।
And then, once again, he was resurrected with the same body.
र फेरि भन्न चाहन्छु, येशू ख्रीष्ट चाहिँ जुन शरीरमा मर्नु भएको थियो त्यही शरीर लिएरै के गर्नुभयो? बौरी उठ्नुभयो।
Once again, his body, actually his scarred hand and the split side was the receipt of paying off all our penalties of our sins.
र येशू ख्रीष्टको हातमा भएको काँटीको दाग र खुट्टामा भएको काँटीको दाग र कोखामा भएको भालाको दाग चाहिँ हाम्रो पाप तिरिसक्यो है भन्ने त्यसको चाहिँ बिल हो, देखाएको रसिद हो त्यो।
Actually, he has brought the receipt. His body itself, the receipt of paying off all our sins.
र येशू ख्रीष्टको पुनरुत्थान पछिको शरीर भनेको चाहिँ हाम्रो पापको मूल्य चुकाएको शरीर, उहाँको शरीर आफैमा। त्यही भएर उहाँ पुनरुत्थान भएर आउने साथै के देखाउनु भयो? हात र कोखा देखाउनु भयो। त्यो चाहिँ मैले तिरिसकेँ भन्ने बिल हो।
Once again, what were the receipts of paying off all our sins? First is,
फेरि सोध्न चाहन्छु, हाम्रो पापको मूल्य तिरिसकेको त्यसको बिल कुन हो? रसिद कुन हो?
Yeah, the blood and his body.
उहाँको रगत र उहाँको शरीर दुईटा चाहिँ यसले तिर्दिएको।
Yes, actually he has ascended up as the high priest, but he had his own the receipt. His body is the receipt itself.
र पुनरुत्थानपछि पनि येशू ख्रीष्ट स्वर्ग राज्यमा है स्वर्गारोहण हुनुभयो र उहाँ त्यो स्वर्गारोहण हुँदा पनि उहाँको हातमा, उहाँको कोखामा चाहिँ त्यो बिलको दाग छँदैछ, तिरेको दाग छँदैछ।
Okay, once again, yeah, in the typical sanctuary, Leviticus chapter 10, verse 17, the priest must have eaten of the flesh of the sin offering for the individual.
र चाहिँ लेबी 10को 17मा जुन पहिला भएको पवित्र स्थानमा पनि पुजारीले त्यो व्यक्तिगत पापको मासु, व्यक्तिगत पापको पाप बलिको मासु चाहिँ के गर्नु पर्थ्यो? खानु पर्थ्यो।
Okay, why should he have eaten of the flesh of the sin offering for the individual?
किन चाहिँ त्यो पुजारीले चाहिँ त्यो व्यक्तिगत पाप बलिको मासु खानु पर्थ्यो?
Yeah, He must have brought the receipt for the paying off of all our sins, and then he should have eaten of the flesh of the sin offering.
किन? र चाहिँ हामीले चाहिँ त्यो पापको मूल्य तिरिसकेका छौँ भन्ने कुरा थाहा पाउनको लागि र मैले तिरिसकेँ है भनेर पुजारीले नि भन्नको लागि त्यो बिलको स्वरूप, बिलको समान त्यो रसिद देखाउनको लागि चाहिँ यो आवश्यक थियो, मासु खानु आवश्यकता थियो।
Understand it?
बुझ्नुभयो मासु किन खानुपर्ने रहेछ उसले पाप बलिको?
Yes, this word, nasa in Hebrew word, very, very important in the sanctuary.
त्यही भएर यो हिब्रू शब्द नासा भन्ने जुन शब्द छ यो चाहिँ पवित्र स्थानमा एकदमै महत्त्वपूर्ण छ। नासा भन्ने शब्द।
Yes. Who is the first one who had borne the sins of sinners? Who is the first one in the sanctuary?
र को पहिलो हो जसले चाहिँ पापीहरूको पाप बलिलाई त्यो वेदीमा चाहिँ जलाउनु भयो?
Before the door of the sanctuary, the sinner usually brings the lamb with him.
र चाहिँ यो पवित्र स्थानको ढोकामा पापीहरूले चाहिँ के गर्थे? आफूसँग भेडा लिएर आउँथ्यो।
Yes, the lamb must have borne the sins of the sinners. First person, actually, the lamb.
र त्यसपछि अब के लिएर आउँथ्यो? भेडाले। अब पापलाई हटाउने केले हो? केले हो? भेडा। किन भन्दा भेडा लिएर आएको नि त सुरुमा। भेडालाई चढाएपछि चाहिँ पाप हट्छ है मेरो भन्ने सोचेर, त्यही भएर सुरुमा पाप हटाउने के हो?
Yes, Actually, we must have laid our hands upon the head of the lamb, and then that we will let it bear our sins.
भेडा।
First, yeah, the lamb is the first person, first being actually.
र चाहिँ पवित्र स्थानमा सुरुको कुरा भनेको अब पाप क्षमा माग्नको लागि पहिला के लानु पर्यो? भेडा लानु पर्यो। भेडा लानु पर्यो। अनि भेडा लगिसकेपछि आफ्नो हात भेडामा राखेर आफ्नो सबै पाप के गर्नु पर्यो? भेडामा सार्नु पर्यो।
John chapter 1 verse 29, once again.
र फेरि हामी यूहन्ना
The lamb takes away, actually bears the sins of the world.
र यूहन्ना 1:29ले भन्छ, यूहन्नाले येशूलाई देखेर के भन्नुभयो? हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
And on the cross, he paid off
र चाहिँ येशू ख्रीष्टले सबै संसारको पाप चाहिँ उठाइ लानुभयो, हटाउनु भयो।
all our sins.
कहाँ? क्रुसमा।
Yes, already on the cross, all our sins were paid off.
by the death of Jesus.
हाम्रो पापको मूल्य के गरियो? पापको मूल्य तिरियो क्रुसमा।
Okay, and then
सबै पापको मूल्य तिरियो क्रुसमा।
Yes, and then the priest must have eaten of the flesh of the sin offering.
र त्यस कारणले गर्दा यो पुजारीले चाहिँ त्यो पाप बलिको मासु खानु पर्थ्यो।
And so, according to Leviticus chapter 10, verse 17, the priest must have borne, yeah, forgiven sins upon his body, actually.
र वास्तवमा यो पुजारीले मासु खानु भनेको चाहिँ पुजारीको शरीरमा नै त्यो पापको मूल्य तिरिसकेको प्रमाण चाहिँ शरीरमै बोकेर भित्र जानु पर्थ्यो।
And then he entered into the holy place.
त्यसपछि यो भित्रको जुन पवित्र स्थान छ, यो पवित्र स्थानमा चाहिँ पुजारी त्यसपछि के गर्थे? प्रवेश गर्थ्यो।
Yes, in the sanctuary, yeah, very important. In the sanctuary,
र एकदमै महत्त्वपूर्ण छ, पवित्र स्थानमा
he must have presented the blood of the lamb before the Lord.
परमप्रभुको अगाडि पवित्र स्थानमा पुजारीले के लगेर चाहिँ त्यहाँ पेश गर्नु पर्थ्यो? त्यो भेडाको रगत।
Yes, and the first apartment of holy sanctuary, and he must have sprinkled the blood upon the veil, upon the curtain.
र यो पवित्र स्थानको चाहिँ महापवित्र स्थान, पवित्र स्थानको बिचमा एउटा पर्दा हुन्थ्यो र यो पर्दामा चाहिँ लगेर त्यो थुमाको रगत के गर्नु पर्थ्यो? छर्किनु पर्थ्यो। पर्दामा लगेर त्यो पेश गर्नु पर्थ्यो।
Okay.
रगत छर्किनु।
And then,
त्यसपछि
yeah, from the priest to God, actually. Lamb, priest, and to God, the paid off sin, actually, already paid off sins must be transferred to God. Actually, God must have borne all our sins.
र चाहिँ भेडादेखि पुजारीमा, पुजारीदेखि कहाँ पुग्नु पर्थ्यो त्यो पापको तिरिसकेको पापको प्रमाण? परमेश्वरमा पुग्नु पर्थ्यो।
Okay, who is the last person?
अन्तिम को हुनुहुन्छ, अन्तिम व्यक्ति?
Who bears our sins?
कसले चाहिँ हाम्रो पाप हटाउनुहुन्छ अन्तिममा?
Yes, Jesus the Lamb and Jesus the priest, and finally he transferred already paid off sin to God, and God accepted the blood of the sacrifice. And finally, yeah, we will study about that, yeah, later. Very important.
र चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, अब यसलाई नै नयाँ करारको भाषामा हेर्ने हो भने येशू ख्रीष्ट नै भेडा हुनुहुन्छ, थुमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पापको लागि मर्नुभयो। फेरि उहाँ आफै पुजारी भएर कहाँ जानुभयो? पिता कहाँ जानुभयो? र त्यो मैले चाहिँ ल भेडा बनेर मैले उनीहरूको पापको मूल्य चुकाइसकेको छु है, म अहिले प्रधान पुजारी भएर आएको छु भनेर पुजारी बनेर गएर मूल्य तिरेको बिल पनि देखाउनु भयो। त्यसरी हाम्रो पाप के गर्नुभयो? क्षमा गर्नुभयो।
Yes, finally, God will cleanse us all our sins with the blood of the Lamb.
र अन्तत परमेश्वरले हामी सबैको पाप उहाँको थुमाको रगतद्वारा के गरिदिनु हुनेछ? तिर्दिनु हुनेछ।
Yes, this is the cleansing of the sanctuary.
र यसलाई चाहिँ के भन्छ? पवित्र स्थानको शुद्धिकरण भनेर चाहिँ भन्दछ।
Yes, very important truth of the Bible, very important truth of the sanctuary.
यो चाहिँ बाइबलको एकदम महत्त्वपूर्ण सत्यता हो। पवित्र स्थान भन्ने पाठको एकदम महत्त्वपूर्ण सत्यता हो। थुमाको रगतले के गर्छ? पवित्र स्थान शुद्धिकरण गर्छ।
Yes, after cleansing all our sins, finally, yes, it will be left the trashes of sin, actually.
र चाहिँ यो सबै पापलाई चाहिँ शुद्धिकरण गरिसकेपछि, शुद्धिकरण भइसकेपछि र यो पापको त्यो मात्रै बाँकी रहन्छ।
Yes, later we will study about this. And after cleansing the sanctuary, after cleansing the sins of the sinners, and the high priest, yes, came out. And then he lays the traces of sin upon the head of the lamb, of the goat, yeah, called Azazel.
र चाहिँ अब प्रधान पुजारीले शुद्धिकरण काम सकाएर फेरि बाहिर निस्केर अनि फेरि दुईटा त्यहाँ चाहिँ बाख्रा बोका राख्नुपर्ने हुन्थ्यो। त्यो त्यहाँको काम सकाएर ल्याएको प्रमाण चाहिँ त्यो के भन्छ, त्यो चिट्ठा चाहिँ त्यो ल्याएर कसलाई दिन्थ्यो? कसको टाउकोमा हालिदिन्थ्यो? शैतानको, आजाजेल, अर्को छाडा छोडिने बोका हुन्छ त्यसलाई है।
Azazel.
Jail. कसले सोध्नु भएको थियो?
Yeah, actually he is Satan.
आजाजेलको टाउकोमा पनि के टाउकोमा के गरिन्थ्यो? राखिन्थ्यो। यो आजाजेलले चाहिँ कसलाई देखाउँछ? शैतान।
Azazel.
हजुर।
Yeah, some people, yeah, interpret this Azazel as Christ. No. Totally different.
कति मान्छेले चाहिँ फेरि यो आजाजेल भनेको उजाड स्थानमा लगेर छोड्ने बोका भनेको चाहिँ येशू ख्रीष्ट हो भनेर भन्छ है। फेरि त्यो चाहिँ गलत हो।
Yes, even the very famous scholars, yeah, they interpret it like this. Very, yeah, oh, actually, very, very wrong.
र चाहिँ बाइबल विद्वानहरूले पनि के भनेर चाहिँ व्याख्या गर्छ भने त्यो छाडा छोडिने बोका, पछि उजाड स्थानमा छाडा छोडिने बोका चाहिँ येशू ख्रीष्टै हो भनेर चाहिँ अनुवाद गर्छ, त्यसलाई चाहिँ व्याख्या गर्छ। एकदमै गलत कुरा हो।
Christ was already died at the burnt altar.
अब येशू ख्रीष्ट चाहिँ भेडा
At the altar. He paid off all our sins at the cross, at the altar.
र येशू ख्रीष्ट चाहिँ यहाँ भेडाको रूपमा, त्यसपछि चाहिँ येशू ख्रीष्ट चाहिँ भेडा भएर यहाँ चाहिँ वेदीमा अगाडि नै के बढिसक्नुभयो? बलिसक्नुभयो। यो चाहिँ बलि भइसक्नुभयो, जलिसक्नुभयो।
Who is the lamb slain on the altar?
यो वेदीमा मर्ने भेडा चाहिँ को हो?
And then why should he die again? Why should be sacrificed again?
अब एकचोटि फेरि बलिमा, वेदीमा बलि भएर अब फेरि पछि बोका भएर फेरि टाउकोमा भार लिनुहुन्छ त येशू ख्रीष्टले?
Very interesting. They kill Jesus twice.
त्यही भएर उनीहरूले चाहिँ दुईचोटि येशूलाई मार्छन् अरे, दुई प्रकारले येशूलाई मार्छ। जसले त्यो बोका भनेको चाहिँ को हो? येशू हो भन्नेहरू।
Yes, the famous scholar of the book of Leviticus, Milgrom, yeah, he is a very famous scholar, but he interpreted this like this.
र चाहिँ लेबीको किताबको बाइबल विद्वान है, लेबीको किताबमै चाहिँ त्यो गरेको बाइबल विद्वान चाहिँ
Milgrom, Milgrom.
Milgrom, Milgrom भन्ने एकदमै यहुदी बाइबलविद हुनुहुन्छ।
Famous scholar, actually. He's a Jewish people.
उहाँले पनि यसरी चाहिँ व्याख्या गर्नुभएको छ अरे। त्यो छाडा छोडिने बोका भने चाहिँ येशू ख्रीष्ट नै हो, उहाँले नै पाप बोकेको भने त्यसरी चाहिँ गरेको छ।
Yes, actually he is a Jewish people, and then he was, maybe he is now alive, maybe. Anyway, yes, and then he is a Jewish scholar, and then many people followed his suggestions, his concept. Yes, actually, even though he is a Jewish people, but actually he is not honest student of the Bible.
र चाहिँ उहाँ यहुदी मानिस हुनुहुन्थ्यो, यहुदी बाइबल विद्वान। त्यही भएर धेरै मान्छेहरूले अब यहुदी मान्छे नै हो, यहुदी बाइबल विद्वान हो, उहाँले भने त पछ्याउनु पर्छ भन्ने सोचे तापनि, धेरैले पछ्याए तापनि उहाँ यहुदी बाइबलविद भएर पनि यसको विषयमा चाहिँ उहाँले बाइबल अनुसारको लेख्नु भएको छैन, बताउनु भएको छैन।
Yes, he is now teaching at the Roman Catholic University. Yeah. Anyway, many scholars followed, most scholars followed his concept. Yeah.
उहाँले चाहिँ रोमन क्याथोलिकको विश्वविद्यालयमा पढाउनुहुन्थ्यो र त्यही भएर उहाँको पाठ, उहाँको शिक्षाहरू चाहिँ धेरै बाइबल विद्वानहरू, अहिले बन्ने स्कलरहरू, बाइबल विद्वानहरूले पनि उहाँले सिकाएकै हिसाबले यो पछ्याउँछ। हजुर, के भन्ने भन्नुभयो? अब सुन्नुहोस्, यहाँबाट यो गेटबाट चाहिँ अब पापीले आफ्नो भेडा लगेर पाप जति सबै भेडाको टाउकोमा चढाएर, ल मेरो पाप सबै भेडामा गयो है भनेर भन्थे। अनि त्यो भेडालाई लगेर कहाँ चढाउँथ्यो? बलिदानमा चढाउँथ्यो। बलिदान चढाइसकेपछि पुजारीले त्यो रगत लगेर फेरि भित्र लगेर चाहिँ पर्दामा चढाउँथ्यो। अब यो भेडादेखि पुजारीमा त्यो पाप सर्यो, अनि पुजारीले त्यो भेडाको मासु खान्थ्यो, पाप बलिको मासु खान्थ्यो। अनि पुजारीमा त्यो सर्यो, अनि पुजारीले लगेर कसलाई बुझाउँथ्यो भित्र? महापवित्र स्थानमा परमेश्वरलाई बुझाउँथ्यो। अब पुजारी यहाँ भित्र बुझाइसकेपछि फेरि फर्केर आउँथ्यो। फर्केर आइसकेपछि त्यहाँ दुईवटा के हुन्थ्यो? दुईवटा चाहिँ बोकाहरू हुन्थ्यो। एउटा छाडा छोडिने बोका, होइन? एउटा छाडा छोडिने बोकाको टाउकोमा चाहिँ के लगाइन्थ्यो? अजाजेल भन्छ। त्यो चाहिँ नेपाली बाइबलमा त्यसलाई चाहिँ हाम्रो के लेखेको, चिट्ठा होइन, गोला भनेर लेखेको छ। त्यो लगाइन्थ्यो। अनि त्यो बोकालाई चाहिँ लगेर कहाँ छोडिन्थ्यो? उजाड स्थानमा छाडा छोडिन्थ्यो। अनि यो बोका, छाडा छोडिने बोका भनेको चाहिँ धेरैले येशू ख्रीष्ट हो भनेर व्याख्या गर्छन् अरे। तर येशू त अलरेडी यहाँ मरिसक्नु भयो नि त, भेडा त होइन, भेडा त पहिल्यै मारिसक्यो नि त। त्यही भएर यो छाडा छोडिने बोका भनेको चाहिँ के हो? शैतान हो। सबै अन्तिममा पापको भार चाहिँ कसमा पर्छ? सबैको ज्याला भोग्ने चाहिँ सुरुवात उसले गरे हो नि त। त्यही भएर अन्तिममा पर्ने कसलाई? यो चाहिँ बाइबल कन्सेप्ट हो। तर धेरै बाइबल विद्वानहरूले चाहिँ के भन्छ भने त्यो बोका नै के हो? बोका पनि येशू हो, भेडा पनि येशू हो भन्छ अरे। त्यही भएर मान्छेलाई घुमाएको छ। ए, टाउकोमा हाल्ने लेखेर छाडा छोड्ने बोका। नेपालमा त जङ्गलतिर लगेर थुप्रो भेडा छोड्छ नि। Oh, about this Azazel, they want Bible verse.
Azazel?
Yeah.
Yeah, Leviticus chapter 16. Yeah, I will tell you later. But
ल, यो अहिलेको यो आजाजेलको घटना छ नि, यो छाडा छोडिने बोकाको।
Yes, we'll study about the atonement, process of atonement.
र यो चाहिँ र यो चाहिँ यहाँ बोकाको विषयमा, बोकामा चाहिँ हात राखेर त्यो चढाउने विषयमा चाहिँ यो लेवी 16 अध्यायबाट मैले यो घटना अहिले तपाईँलाई भन्दैछु।
Don't worry about that.
दुईटा बोका ल्याऊ, दुईटा बोका चाहिँ है, एउटा भेडा ल्याउनु, दुईटा बोका ल्याउनु, होइन? त्यसपछि एउटा बोका चाहिँ उजाड स्थानमा छोडिदिनु, अर्को बोका चाहिँ परमेश्वरको निम्ति, एउटा चाहिँ उजाड स्थानमा छोडिने भन्ने यो सबै लेवी 16 अध्यायमा यो घटना पुरै छ। प्रायश्चितको विषयमा पढ्दा अझ हामी यसलाई डिटेल हेर्छौँ। हजुर, यो आजाजेलको विषय चाहिँ 16 अध्याय हो लेवी। तपाईँले महान विवादमा पनि पढ्नुभयो, कतिजनाले सोध्नु भएको थियो मलाई, होइन, यो बोकाले चाहिँ कसरी भनेर।
You can see Azazel in Leviticus chapter 16, verse 8.
र तपाईँहरूलाई ठ्याक्कै हेर्न मन छ भने लेवी 16को 8 पद पढ्नुहोस्, पल्टाउनुहोस्। लेवी 16 अध्यायको 8 पद।
Yeah, don't worry, I will tell you about the process of atonement.
चिन्ता नगर्नुहोस्, यो कसरी किन छाडा छोडिन्थ्यो भन्ने कुरा म भन्छु। यहाँ के भन्छन्, त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति, अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। एउटा बोका चाहिँ कसको निम्ति? परमप्रभुको निम्ति। अर्को बोका चाहिँ छाडा छोडिने। के हालोस्? चिट्ठा। अघिदेखि भन्दै थिएँ नि मैले, यो चिट्ठा भन्छ कि नेपालीमा। चिट्ठा हालेको भनेको चाहिँ यो चाहिँ परमेश्वरको निम्ति भनेर छुट्टाएको, अर्को चाहिँ छाडा छोडिनको निम्ति। यो अजाजेल भनेको चाहिँ छाडा छोडिने बोका। हजुर, यो उजाड स्थानमा लगेर छोड्थ्यो, अब मान्छेले भेट्यो पो खानु। हो, अब त्यो चाहिँ उजाड स्थानमा लगेर कोही नभएको ठाउँमा छ नि, लगेर छोड्ने बोका हो क्या त्यो, फर्केर आउनै सक्दैन, त्यहीँ मर्ने, त्यहीँ कुहिएरै मर्ने हो त्यो बोका।
Yes, don't kill Jesus twice.
त्यही भएर मान्छेको कुरा सुनेर येशूलाई दुईचोटि नमार्नुहोस्।
Jesus was slain upon the altar.
येशू ख्रीष्ट चाहिँ भेडाको माध्यम भएर कहाँ मरिसक्नु भएको? क्रुसमा अथवा यो चाहिँ वेदीमै मरिसक्नु भएको छ। बोका, बोका, भेडा होइन, बोका।
Yes.
हो, त्यो आउँदैछ। अब यो लेवी 16 अध्याय चाहिँ पुरै अहिले अर्को क्लासमा, त्यसपछि क्लासमा पुरै पढाउनुहुन्छ अरे प्रायश्चितको दिनको विषयमा।
Yes. I will tell you the process.
यो कसरी चाहिँ, कसरी चढाउँछ, दुईटा कसरी छुट्याउँछ, चिट्ठा कसरी हाल्ने, बाहिर निस्केर आएपछि कसरी त्यो गर्ने, सबै उहाँले प्रक्रियै सिकाउनुहुन्छ। यो चाहिँ बाहिर निस्किसकेपछिको है, यो सबै काम गरेर चढाएर रगत छर्केर कुराकानी गरेर परमेश्वरमा पाप बुझाएर अनि पुजारी फर्किसकेपछि घटना हो यो।
Yes, maybe some of you have been taught by your professors, Azazel is Christ. No.
र कतिजनालाई चाहिँ तपाईँहरूको टिचरले, थियोलोजीको प्रोफेसरहरूले चाहिँ यो आजाजेल छाडा छोडिने बोका भनेको चाहिँ येशू ख्रीष्ट हो भनेर पढाएको होला है, त्यो चाहिँ गलत हो बाइबलमा।
Absolutely wrong. Actually, they killed Jesus twice.
त्यो भन्नु चाहिँ के हो भने येशू ख्रीष्टलाई दुईचोटि मार्नु हो, एकचोटि वेदीमा भेडाको माध्यमबाट, अर्कोचोटि फेरि बोका बाहिर निकालेर मार्नु।
Yes, you must learn of the word atone in Hebrew, kiper.
र चाहिँ यो प्रायश्चित भनेको के हो भन्ने हामी चाहिँ हिब्रू शब्द किपेर होइन, किपेर भनेको प्रायश्चित भनेको के हो भन्ने विषयमा हामीले पढ्न आवश्यक छ।
And you can understand it clearly.
त्यसपछि तपाईँले बुझ्न सक्नुहुन्छ। So he is telling that book of Isaiah chapter 53 verse 6, because of that we all give our sins to the Lamb. Lay hand and give to the Lamb.
Yeah.
So if we give our sins to Satan, so that we give all sins to the Lamb and then not to Satan. So They have that kind of understanding.
Yeah, right. Thank you.
धन्यवाद, तपाईँले भनेको कुरा ठिक हो।
Okay. Yes, step by step, you must understand the Bible.
र चाहिँ हो, तपाईँले भनेको कुरा नि ठिक हो, तर हामीले बाइबललाई स्तरगत रूपमा पहिला के गरिन्थ्यो, त्यसपछि के गरिन्थ्यो, अनि अन्तिममा किन त्यो छाडा छोडे त्यो बोका भन्ने कुरा त्यसरी बुझ्नुपर्छ।
Okay, we are studying the word bear, nasa.
र हामीले चाहिँ यो बियर हटाउनु भन्ने शब्द, नासा भन्ने शब्दको विषयमा पढ्दैछौँ। कुन शब्द? नासा। हजुर। हो, होइन, तपाईँहरूले भने नि ठिक हो, तर हामीले भनेको चाहिँ यो भेडा त सबै पाप चढाएको छ नि, येशू त हो नि, उठाइलैने भेडा त सबै येशू ख्रीष्ट हो नि, पाप त पहिल्यै येशू ख्रीष्टले मारिसक्नु भयो नि त। तर फर्केर आउँदाखेरि चाहिँ क्या, ए, बोका आजाजेल भनेको येशू हो भनेर लेखेको छ। I is telling some Bible in the footnote, Azazel is Jesus, like that. It's written.
Yeah, it's true. Yeah, Milgrom had taught his disciples.
र यो चाहिँ र मिलग्रोमले भनेको सत्यता हो र त्यही भएर उहाँले भनेको कुरा चाहिँ संसारभरि सबैले पछ्याउने गर्छन्, मान्ने गर्छन्।
All the scholars. But Yes, we must search the Bible, not Milgrom's words.
र अब हामीले चाहिँ मिलग्रोम्सको कुराहरू पछ्याउने भन्दा पनि हामीले बाइबललाई अझ क्लियर रूपमा चाहिँ किन त्यो छाडा छोडियो, होइन, किन चाहिँ त्यो भेडालाई चढाइयो, त्यो बोकालाई चाहिँ किन छाडा छोडियो उजाड स्थानमा, त्यसको विषयमा हामीले हेर्नुपर्छ।
Yes, actually, but yeah, Jewish people, by their tradition, Azazel, they thought Azazel is the symbol, yeah, symbolic word of the Satan, actually. They understood Azazel is Satan. But Milgrom, even though he is a Jew, but he taught. Yeah, actually, I think he was influenced by someone, maybe.
र चाहिँ यो यहुदीहरूको कन्सेप्टमा नै, यहुदीहरूको बुझाइमा नै यो आजाजेल भनेको, त्यसपछि, होइन, बेल्जिबुल आजाजेल यो भनेको चाहिँ शैतान हो भन्ने चाहिँ सबै यहुदीहरूको कन्सेप्टमै त्यही छ। तर त्यो मिलग्राम बाइबल विद्वान चाहिँ उहाँ यहुदी नै भएर पनि यसलाई चाहिँ अर्को अर्थ दिनुभएको छ, होइन। यसको मतलब चाहिँ उहाँ कुनै अर्को मान्छेबाट चाहिँ प्रभावित भएर त्यस्तो लेखेको हुनुपर्छ।
Yes, don't worry.
र चिन्ता नगर्नुहोस्।
Yeah, we will study the Bible, yeah, diligently, and then you can find, yeah, what is the truth.
र चाहिँ तपाईँले अब यसलाई हामी एकदम गहिरेर पढ्नेछौँ, चिन्ता नगर्नुहोस्।
Clearly.
र तपाईँले जब यसलाई गहिरेर हेर्नुहुन्छ र त्यो सत्यता चाहिँ तपाईँको आफै निस्किन्छ, बाइबलको सत्यता बाइबलबाटै निस्किन्छ।
Actually, one of our scholars met Doctor Milgrom and discussed about that. And then finally, he couldn't answer.
र चाहिँ हाम्रो एकजना हाम्रै बाइबल विद्वानले उहाँलाई भेटेर प्रश्न सोध्नुभयो अनि कसरी त्यो चाहिँ येशू ख्रीष्ट पहिल्यै भेडाको रूपमा मरिसक्नुभयो, अब फेरि बोका पनि येशू ख्रीष्ट भएपछि त येशू ख्रीष्ट दुईचोटि कसरी मर्नुभयो भनेर सोद्धा त्यो मिलग्रामले उत्तर दिन सक्नुभयो।
Yes, of course, it doesn't matter who does say.
र कसले भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन।
Yes, we must hear the words of God only.
र चाहिँ हामीले बाइबलमा परमेश्वरको वचनलाई चाहिँ हामीले बुझ्नु, त्यसपछि त्यसलाई चाहिँ हामीले केलाउनु आवश्यक छ।
Yes, very important truth.
एकदमै महत्त्वपूर्ण सत्यता यहाँ दिएको छ।
Yes, Satan wants not to understand this very important truth of the sanctuary.
र शैतानले चाहिँ मान्छेले यो पवित्र स्थानको महत्त्वपूर्ण सत्यता नबुझोस् भन्ने चाहन्छ।
Yes, and then we must go to the Bible.
त्यही भएर हामी बाइबलमा फर्किनु आवश्यक छ।
Yes, what does the words of God say?
र परमेश्वरको वचनले के भन्छ भन्ने कुरा हामीले हेर्नु आवश्यक छ।
Yes, this morning we will study about the very, very important word of the Bible.
र आज चाहिँ यस बिहानीमा परमेश्वरको वचनको एकदमै महत्त्वपूर्ण बहुमूल्य वचन हामी अध्ययन गर्नेछौँ।
Yes, to atone.
र ल जाउँ अब हामी प्रायश्चित गर्नु।
Yeah, you must remember this. I will put this at an examination. Very important word.
यो चाहिँ प्रायश्चित भन्ने शब्द चाहिँ बिर्सिँदै नहुने शब्द हो। यसलाई चाहिँ म यो एक्जाममा अहिले पछिको एक्जाममै हाल्छु, त्यही भएर नबिर्सिनु होला।
Yes, this word in Hebrew word,
हजुर हजुर हजुर, अब ठ्याक्कै आयो, त्यही हो, यो प्रायश्चितको दिनको विषयमा हो।
Hebrew word kafar.
र हिब्रू शब्द के भन्छ यो प्रायश्चितलाई? अब त्यो दुइटै बोका यहाँ आउँछ है, अहिले चाहिँ चर्न गएको छ, अब ठ्याक्कै आउने बेला हुनु लाग्यो। अटोन है यो, ओ सरी इङ्ग्लिसमै लेखेको छु मैले, प्रायश्चित।
Kafar, yes.
यो प्रायश्चित है, यो प्रायश्चितलाई चाहिँ हिब्रू शब्द के भन्छ? हिब्रूमा के भन्छ यसलाई? काफार,
Kafar.
काफार भनेर चाहिँ भन्छ है।
Yes, yeah,
यो चाहिँ प्रायश्चित भन्ने शब्द हो।
it means, yeah, very important. Yeah, you should remember very important word. First, yeah, kafar means actually to cover.
र पहिलो कुरा चाहिँ प्रायश्चित भनेको चाहिँ ढाक्नु हो।
And to second meaning, actually, this is the original meaning of this word, to wipe off.
र यो चाहिँ सक्कली अर्थ है, यो काफार प्रायश्चित भनेर नेपालीमा दिएको छ, हिब्रूमा चाहिँ के छ? काफार छ। यसको अर्थ चाहिँ के हो? एक नम्बरमा काफारको अर्थ ढाक्नु, पापलाई के गर्नु? ढाक्नु भन्ने अर्थ हो प्रायश्चित भनेको। अर्को चाहिँ प्रायश्चित भनेको पापलाई के गर्नु? हटाउनु, हटाउनु अथवा मेटाउनु।
Okay, maybe you have seen the wiper upon the windows of the car.
तपाईँले गाडीहरूमा चाहिँ त्यो मेटाउने कुरा देख्नुभयो होला नि होइन?
We call it in we call, yeah, we call it in English word wiper.
wiper भन्छ नि,
Okay?
हामी इङ्ग्लिसमा के भन्छौँ त्यसलाई? गाडीमा भएको अगाडि सिसा पुस्नेलाई वाइपर, मेटाउने कुरा, दाग त्यहाँ चाहिँ सिसामा लागेको दाग होइन, पानीहरू के गर्छ त्यसले? पुस्छ, मेटाउँछ।
Yes, this word was used in the, how can I say, Hebrew,
पश्चाताप गरेँ भनेको चाहिँ पाप ढाकेँ अथवा पाप हटायो, मेरो हट्यो अथवा पाप मेट्यो भनेर चाहिँ बुझ्नु हो।
we call it Qal form in Hebrew grammar. Actually, this is the basic, active basic usage, and then we call it Qal form. This word was used in Qal form only one time in the Bible.
र चाहिँ यो हिब्रूमा कालफर्म भन्छ, साधारण भाषामा एकचोटि मात्रै यसलाई चाहिँ प्रयोग गरिएको छ।
Yes, Noah made the ark. At the time he covered the woods with the coal tar. And at the time, this word was used in the cover, actually.
र चाहिँ यो ढाक्नु भन्ने शब्द चाहिँ यो काफारको चाहिँ कालफर्मको ढाक्नु भन्ने शब्द चाहिँ नोआले जब जहाज बनाए, जहाज बनाइसकेपछि केले ढाके? अलकत्रा भन्छ होइन, अलकत्राले के गरे? त्यसलाई चाहिँ लेप लगाए, ढाके हो, त्यसरी चाहिँ
Yes, and then this word, piel form, yeah, so many times we can find in the Bible. Yeah, there is one time, but piel form, yeah, emphasizing form actually.
र त्यसपछि यो चाहिँ साधारण अवस्था हो। कालफर्म भनेको के हो?
Emphasizing form, okay?
यो चाहिँ साधारणता भन्छ नि, के भन्छ साधारण?
Especially in the atonement of the sins, yeah, this word was used in always in piel form, emphasizing form.
त्यसपछि अर्को यो पिल फर्म भन्छ हिब्रूमा, यसमा चाहिँ के गरिएको छ? यो चाहिँ जोड दिएको अवस्था हो। यो चाहिँ पिल फर्म भनेको के हो? जोड गरेको, त्यही शब्दलाई नै के गरेको? प्रायश्चितलाई नै जोड गरेको अवस्थामा चाहिँ यो धेरैचोटि चाहिँ यो प्रयोग गरिएको छ।
Once again, you should remember what is the Hebrew word, what is the meaning of Hebrew word kafar?
र तपाईँले चाहिँ सम्झिनुपर्छ, प्रायश्चित भनेको, काफार भनेको के अरे?
To cover and wipe off.
ढाक्नु अथवा मेटाउनु अथवा हटाउनु भन्ने चाहिँ अर्थ हुन्छ।
Yes.
प्रायश्चित भनेको के हो? ढाक्नु अथवा मेटाउनु, हटाउनु।
Remember, Very important.
सम्झिनुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ।
Usually, I have been taught in my school days, kafar means to cover only. But after that, yeah, many, many years ago, almost 50 years ago, I have studied. Anyway, but after that, many scholars diligently searched this meaning, and then they could find, yeah, in the actually from many other sources, they could find it. Final meaning actually is wipe off, especially in Arabic. Yeah, they could find the true meaning of this word, kafar. Do you know Arab? Saudi Arabia. Yeah, Arabic, yeah, they use this Arabic
Saudi, Saudi Arab जानुभएकोलाई थाहा होला रा भन्ने शब्द। र यो चाहिँ सुरुमा चाहिँ उहाँले पढ्दाखेरिमा पनि सुरुमा यो काफार भनेको प्रायश्चित गर्नु भनेको थियो, पाप ढाकेपछि प्रायश्चित भइगयो भन्ने सिक्नु भएको थियो अरे। तर 50 वर्षपछि उहाँले अध्ययन गर्दै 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 गएर यो काफार शब्दको अर्थ चाहिँ त्यो ढाक्नु मात्रै होइन रहेछ, के पनि रहेछ? पापलाई पुरा रूपमा हटाउनु अथवा मेटाउनु, अनि बल्ल प्रायश्चित भयो है मेरो भन्न सकिने रहेछ भन्ने चाहिँ धेरैवटा विद्वानहरूले लेखेको त्योहरू, त्यसपछि लेखहरू, त्यसपछि धेरैवटा अध्ययनपछि अनि यो कुरा चाहिँ पत्ता लगाउनु 50 वर्षपछि।
Yes, and If you search,
अरबिकमा त अझै स्पष्ट लेखिएको छ।
If you search this word in the dictionary, yeah, you will find this. And many, many dictionary, theological dictionaries, yeah, explain about this.
र तपाईँहरूले बाइबलको धेरैवटा शब्दकोशहरू छन्।
Very important. Wipe off.
बाइबलको धेरैवटा शब्दकोशहरूमा चाहिँ तपाईँहरूले पढ्नुभयो भने यो मेटाउनु, काफार भनेको मेटाउनु, हटाउनु भन्ने कुरा।
Once again, cover. Cover and erase.
ढाक्नु, ढाकेर अनि त्यसपछि के गर्नु? मेटाउनु, हटाउनु, त्यो चाहिँ प्रायश्चित हो।
Okay.
सुरुमा ढाक्दै जानु पऱ्यो, अन्तिममा त्यो पापलाई चाहिँ मेटाएरै छाड्नु पऱ्यो।
Understand it?
बुझ्नुभयो?
Yeah, important.
बुझ्नुभयो? सुरुमै मेटाउनु सकिँदैन नि त, त्यही भएर सुरुमा ढाक्छ नि, बिस्तारै मेटाउनु।
If you forget this meaning, you may be confused with many other concepts.
र तपाईँले अब यो प्रायश्चित भनेको चाहिँ ढाक्नु अनि त्यसपछि हटाउनु भन्ने कुरा बुझ्नु भएन भने चाहिँ अब अरू बाँकी गर्ने कुरामा तपाईँले अब बाँकी गर्ने बाँकी अब मैले सिकाउने कुरामा तपाईँहरू झुक्किन सक्नुहुन्छ।
Okay.
यसलाई दिमागमा राखेर अब हामी अगाडि बढौँ भने। प्रायश्चित गर्नु भने के गर्नु? ढाक्नु, हटाउनु, मेटाउनु।
Yes, I have many things to deliver you, but we have enough time. We don't have enough time, and so briefly saying,
र चाहिँ धेरै कुरा तपाईँहरूलाई भन्नु छ, तर समय चाहिँ हाम्रो छैन। अब समय सकिने अवस्था भएको छ, तर म विस्तृत रूपमा अलिकति भन्छु।
Where is the beginning of this atonement?
अब यो प्रायश्चितको पवित्र स्थानमा प्रायश्चितको सुरुवात चाहिँ कहाँ हो?
In the sanctuary.
पवित्र स्थानमा प्रायश्चितको सुरुवात कहाँबाट गर्छ?
Yes, in the first court, we can see the altar.
र चाहिँ आँगनमा हामी के पाउँछौँ? वेदी पाउँछौँ। आँगनमा, फर्स्ट कोर्ट भनेको चाहिँ आँगन हो। यो आँगनमा चाहिँ हामी के पाउँछौँ? वेदी पाउँछौँ पवित्र स्थान।
Yes, Leviticus chapter 1, verse 4. Let's go to Leviticus chapter 1, verse 4.
हामी लेवी 1 अध्यायको 4 पदमा हामी जानेछौँ। लेवी 1 अध्यायको 4 पद।
Then he shall put his hand on the head of the burnt offering, and it will be accepted on his behalf. Yeah, following word very important. To make atonement for him. To make atonement. Yes.
र यो प्रायश्चित भन्ने शब्द चाहिँ यहाँ आएको छ। कति पद भने 4 पद। हेर्नुहोस् है, लेवी 1:4। त्यसले होमबलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। के को लागि? प्रायश्चितको लागि।
Yes, this word in Hebrew word is kiper.
प्रायश्चितको लागि भन्ने।
Emphasizing form of kafar is kiper.
र चाहिँ त्यो काफारको जोड दिएको अवस्था चाहिँ के हो?
Yeah, important. You should remember this word, kiper. Kafar, yeah, emphasizing form of kafar is kiper.
र यसको चाहिँ जोड दिएको शब्द चाहिँ के हो? किप्पेर।
Yeah, kiper.
खाना खानुहोस् भन्ने चाहिँ साधारण शब्द भयो। खाना खानु के, खानु के, खानु के भन्नु चाहिँ त्यो के हो? खानु भनेर जोड दिएको भयो नि।
Yes.
त्यस्तै काफार भनेको चाहिँ साधारण भयो, किप्पेर भनेको चाहिँ के हो? यो चाहिँ प्रायश्चितको लागि भन्ने कुरालाई जोड दिएको छ।
Okay, anyway, this verb was used in this verse to make atonement. Actually, in English, we call it infinitive form.
र चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई हामी इन्फिनिटिभ फर्म अथवा जोड दिएको अवस्था भनेर हामी भन्छौँ। यसलाई चाहिँ।
And then in this verse, what is the main verb?
यसमा चाहिँ मुख्य क्रियापद के हो त?
Yeah, according to your, how about your translation?
Yeah, it's
It shall be accepted to make atonement, right?
yeah, it shall be accept, yes.
Okay. Yes, the main verb is accepted. Be accepted. In Hebrew, racha. Racha means accept with favor.
र चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। ग्रहणयोग्य हुनु भनेको के अरे हिब्रूमा? रचान।
Why the burnt offering shall be accepted?
रचान। किन यो चाहिँ होमबलि चाहिँ स्वीकार गरिनु पर्थ्यो, ग्रहण गर्नु पर्थ्यो?
For what?
के को लागि?
To make atonement.
के को लागि? प्रायश्चित गर्नको लागि। ग्रहण गर्ने नै के को लागि हो? प्रायश्चित गर्नको लागि।
Okay, the lamb was accepted to God to make atonement, to cover and erase the sins.
र यो भेडालाई चाहिँ परमेश्वरले, होमबलिको भेडालाई परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो। किन त भन्दा मानिसको पापलाई ढाक्नलाई र त्यो पापलाई के गर्नलाई? हटाउनलाई, मेटाउनलाई भन्ने अर्थ हो यो किप्पोर, किप्पेर।
Yes, some people say the altar was the first place of atonement. No.
र चाहिँ केही मानिसहरूले भन्छन् कि यो वेदी चाहिँ प्रायश्चितको पहिलो ठाउँ हो भनेर भन्छन्, तर होइन।
Yes, yeah. Yes, actually, the altar was the place, yeah, for accepting, for God's accepting, God had made his preparation of the atonement, actually.
तर वास्तवमा यो वेदीमा चाहिँ, यो होमबलिमा वेदी चढाउँदाखेरि चाहिँ वास्तवमा यो चाहिँ प्रायश्चित भएको सुरुवात भन्दा पनि परमेश्वरले ग्रहणयोग्य बनाउनको लागि प्रायश्चितलाई चाहिँ, यहाँ के भनेको छ, प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। प्रायश्चित चाहिँ पछि हुने कुरा हो, ग्रहण गर्ने कुरा चाहिँ के हो? अगाडि हुने कुरा हो।
Yes, be atoned by only by the blood.
अब यो प्रायश्चित चाहिँ मात्र केले हुन्छ?
Only the blood. And then this place, the altar is the place, yeah, where the blood was made for the atonement.
ल, मात्र रगतले के हुन्छ? प्रायश्चित हुन्छ। हाम्रो पापको चाहिँ मात्र रगतले प्रायश्चित हुन्छ। अब यो वेदीमा पहिल्यैदेखि रगत हुन्छ त? रगत बनाउने ठाउँ चाहिँ यो मारेर होइन, भेडालाई मारेर चढाउने ठाउँ, रगत बनाउने ठाउँ भन्नु मतलब ग्रहण गर्ने ठाउँ चाहिँ त्यो हो, तर प्रायश्चितको सुरुवात भर्खर काट्ने ठाउँ चाहिँ त्यो हो।
Okay, and then the priest entered into the holy place with his blood.
त्यसपछि त्यो भेडाको रगत लिएर चाहिँ पुजारी कहाँ जान्छ?
And then he sprinkled the blood upon the veil of the sanctuary.
पवित्र स्थानमा। र यसलाई पवित्र स्थान भन्छ। यो चाहिँ आँगन हो, यसलाई पवित्र स्थान, यसलाई महापवित्र स्थान भन्छ है। पवित्र स्थानको भित्रको पर्दामा चाहिँ के गर्छ पुजारीले? रगतलाई छर्किन्छ।
And then, very interestingly, in this place, the holy place, in the holy place, yes, according to Leviticus chapter 4, verse 20. Okay, let's go to Leviticus chapter 4, verse 20.
तर यो पवित्र स्थानमा चाहिँ यहाँदेखि यो आँगन हो है, आँगन, यो पवित्र स्थान।
And he shall do with the bull as he did with the bull as a sin offering. Thus he shall do with it. So the priest shall make atonement for them, and it shall be forgiven them.
र लेवी 4 अध्यायको 20 पद हामी हेर्नेछौँ। लेवी 4 अध्यायको 20 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, लेवी 4 अध्यायको 20 पदमा, पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ।
What does he do? What does the priest do in the sanctuary?
पवित्र स्थानमा
In the holy place, first apartment of the sanctuary.
यो पवित्र स्थानमा चाहिँ पुजारीले के गर्थे?
Yeah, he sprinkled the blood upon the veils.
र यो पर्दामा के गर्थे? पवित्र स्थानको पर्दामा के गर्थे? रगत छर्किन्थे।
Yes, the Bible says, yeah, by this, yeah, sprinkling the blood, the priest shall make atonement for them, for the whole congregation.
र चाहिँ त्यो रगत पर्दामा छर्केर त्यो पुजारीले चाहिँ सबै त्यो समुदायको लागि प्रायश्चित गर्नेछ अथवा तिनीहरूको पाप के गर्नेछ? क्षमा हुनेछ।
And then, what is the result of this atonement?
प्रायश्चित गर्ने। अब यो प्रायश्चितको चाहिँ परिणाम के हो त? प्रायश्चितको परिणाम के हो?
It shall be forgiven them.
प्रायश्चित गर्नु भनेको के गर्नु?
क्षमा.
तिनीहरूको पाप क्षमा हुनेछ।
क्षमा, क्षमा. Yeah.
पाप क्षमा हुनेछ।
Once again, what is the meaning of kafar, kiper?
यो कफार अथवा किपेरको अर्थ के हो?
Cover
ढाक्नु,
and wipe off.
हटाउनु, मेटाउनु।
Yes, actually, this word for them to make, the priest shall make atonement for them. Actually, this word for in Hebrew word al, al means upon, actually, above.
यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। अब तिनीहरूलाई भनेको चाहिँ वास्तवमा यो तिनीहरूलाई भन्दा नि तिनीहरूमाथि चाहिँ, तिनीहरूको लागि चाहिँ यो प्रायश्चित हो।
Okay, once again, look at this. The blood was sprinkled upon them. That means a cover. With the blood, yes, the priest covered them.
Cover their sins. Okay? Upon, not for, actually. The literal meaning of this word al means upon.
र वास्तवमा यसको अर्थ यहाँ तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन्, तिनीहरूलाई क्षमा गर्नेछन् भनेको छ। वास्तवमा यो चाहिँ तिनीहरूका निम्ति होइन अरे, तिनीहरूमाथि प्रायश्चित गर्नेछन् र तिनीहरूलाई के गर्नेछन्? क्षमा गर्नेछन्। भन्नु मतलब पापीको माथि उनीहरूले के छर्किन्थ्यो? पुजारी निस्केर रगत छर्किन्थ्यो। यसको मतलब उनीहरूको अब प्रायश्चित भयो, क्षमा भयो है भन्ने प्रमाण हो।
Yes, in this verse, kiper, kafar was used as the main verb.
र यो लेवी 4:20 मा यो पदमा चाहिँ किपेर अथवा काफार भन्ने शब्द चाहिँ मुख्य क्रियाको रूपमा प्रयोग गरिएको छ।
Yeah, once again, upon this altar, the priest, yeah, actually, priest accepted the sacrifices and especially blood, and he carries this blood into the holy place and sprinkle upon the veil.
अब यो वेदीमा चाहिँ पुजारीले गरेको मात्र के हो भने त्यसलाई के गरेको? भेडालाई मारेर त्यो रगतलाई के गरेको? लिएको। रगतलाई लिएर अनि ऊ सिधै कहाँ जान्छ? आँगनबाट कहाँ छिर्छ? पवित्र स्थानमा छिर्छ। छिरेर कहाँ छर्किन्छ? पर्दामा छर्किन्छ। लिने काम मात्रै वेदीबाट गरेको।
Okay, and then by the blood covered on the sinners, yes, the forgiveness has been happened.
र चाहिँ जुन रगतले जुन रगतले चाहिँ त्यो पापीहरूलाई छर्किन्थ्यो, पापीहरूमाथि छर्किन्थ्यो, त्यही रगतद्वारा, त्यही पर्दामा छर्केको रगतद्वारा अथवा त्यो उनीहरूलाई छर्केको रगतद्वारा नै के हुन्थ्यो?
Very important.
पाप क्षमा हुन्थ्यो।
Yes, First John chapter 2 verse 1.
ल, अब नयाँ करारमा बुझ्नको लागि हामी पहिलो यूहन्ना 2 अध्यायको 1 पद हामी पढ्नेछौँ।
First John chapter 2 verse 1.
पहिलो यूहन्ना 2 अध्यायको 1 पद।
My little children, these things I write to you so that you may not sin. If anyone sins, we have an advocate with the Father, Jesus Christ, the righteous.
ल, मेरा साना बालकहरू, यूहन्ना 2:1, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भन्ने म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
Yes, in this verse, Yeah, latter part of this verse, we have an advocate with the Father, advocate with the Father, Jesus Christ, the righteous.
वकिल। र यहाँ यो पदको अन्तिममा के भनेको छ? कुनै मान्छेले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिने एकजना हुनुहुन्छ, हाम्रो एउटा वकिल हुनुहुन्छ।
Where is
हाम्रो वकिल हाम्रो पक्षमा कोसँग बोलिदिने? पितासँग बोलिदिने येशू हुनुहुन्छ।
Where is Jesus?
येशू कहाँ हुनुहुन्छ अहिले?
Yes, in the heavenly sanctuary.
स्वर्गीय पवित्र स्थानमा हुनुहुन्छ येशू।
Okay. He is in the sanctuary as the high priest.
उहाँ चाहिँ स्वर्गीय पवित्र स्थानमा के को रूपमा हुनुहुन्छ? प्रधान पुजारीको रूपमा हुनुहुन्छ।
He sprinkles his blood
र उहाँको रगत उहाँले के गर्दै हुनुहुन्छ?
upon the veil.
छर्किने।
Actually, he sprinkles his blood upon us.
र उहाँले त्यो रगत चाहिँ त्यो पर्दामा छर्किनु भनेको त्यो कसमा छर्किरहेको हो अहिले? हामीमाथि, हामी पापीहरूमाथि चाहिँ उहाँको रगत लागू गराउँदै हुनुहुन्छ।
And then we shall be forgiven of our sins.
अब चाहिँ अनि हामीमाथि येशूको रगत परेपछि अब हाम्रो पाप के हुन्छ? क्षमा हुन्छ। पुरानोबाट बुझाएको नयाँको कुरा त्यही हो।
Okay, understand it?
बुझ्नुभयो? पर्दामा रगत छर्किनु भनेको के रहेछ? येशू ख्रीष्ट स्वर्गीय पवित्र स्थानमा आफ्नो रगत लिएर गएर उहाँले छर्किनुको भनेको हाम्रो पाप अब के भयो? येशूको रगतले क्षमा गर्छ।
Yes, once again, the first meaning of kiper, kafar is
पहिलो अर्थ के हो अरे? कि काफारको, किपेरको पहिलो अर्थ के हो?
cover.
ढाक्नु।
By what?
केद्वारा ढाक्नु?
By his blood. Amen.
येशूको रगतद्वारा पापलाई ढाक्नु।
And we call it chema.
पापलाई ढाक्नु अथवा हटाउनु, त्यसलाई हामी के भन्छौँ?
Forgiveness.
क्षमा पाउनु भनेर चाहिँ भन्छौँ।
Okay, understand it?
कुरा बुझ्नुभयो?
Yes, but this is not the end.
तर त्यति क्षमा पाएर मात्र त्यति नै अन्त होइन। फेरि क्षमा पायो अब ढुक्कै भन्ने होइन है। अझै अझै बाँकी छ, फर्किने बाँकी छ नि त।
Many people think of the atonement is the forgiveness. No, no.
धेरै मान्छेले
Atonement is actually wiping off all our sins.
धेरै मान्छेले के सोध्छ भने प्रायश्चित भयो भनेको चाहिँ क्षमा पायो, अब सिद्धि त गयो, पाप क्षमा भइसक्यो, अब सिद्धियो भनेर सोध्छ। त्यति मात्रै पर्याप्त छैन।
Okay, at the
क्षमा मात्रै भएर पर्याप्त छैन। अब फेरि हामी आउँछौँ।
At the Atonement Day, we call it a Great Atonement Day. At the Atonement Day, the high priest once a year enter into the most holy place.
प्रायश्चितको दिनमा चाहिँ प्रधान पुजारी वर्षमा एकचोटि कहाँ प्रवेश गर्नुहुन्थ्यो? महापवित्र स्थान। अब यो पछाडिको भागलाई चाहिँ महापवित्र स्थान भन्छ है। यो अगाडिको आँगन भयो, पवित्र स्थान, महापवित्र।
Why does he enter into the most holy place?
वर्षमा एकचोटि मात्रै प्रधान पुजारी कहाँ छिर्थ्यो? महापवित्र स्थानमा। किन महापवित्र स्थानमा छिर्थ्यो?
Yes, daily he enters into the holy place, but in a year, one time, only one time, he enters into the most holy place.
अब यो पापीले अब बोका, भेडा, परेवा ल्याउने साथै त्यो लगेर मारेर त्यसको रगत लिएर यो पर्दामा चाहिँ, पवित्र स्थानको पर्दामा चाहिँ दैनिक रूपमा उसले छर्किन्थ्यो। पापी आएर मारेर ल त्यो दिन साथै रगत लगेर कहाँ छर्किने हो? पर्दामा चाहिँ दैनिक छर्किन्थ्यो। तर महापवित्र स्थानमा चाहिँ पुजारी कहिले मात्र प्रवेश गर्थे? वर्षमा एकचोटि मात्रै। पवित्र स्थानमा चाहिँ दैनिक भयो, तर महापवित्र स्थानमा चाहिँ वर्षमा एकचोटि।
Why does he enter into the most holy place?
किन चाहिँ महापवित्र स्थानमा वर्षमा एकचोटि प्रवेश गर्थ्यो?
Yes, we are to go to Leviticus chapter 16.
हामी अब चाहिँ लेवी 16 अध्यायमा जान्छौँ।
Leviticus chapter 16, we can see the great, great atonement that
महान प्रायश्चितको दिन भनेर लेखेको छ होला शीर्षकमा, होइन? प्रायश्चितको विधि विधानको विषयमा अब हामी हेर्छौँ, प्रायश्चित कसरी हुन्थ्यो भन्ने।
Yes, Leviticus chapter 16, verse 1.
16 अध्यायको 1 पद।
Now the Lord spoke to Moses after the death of the two sons of Aaron, when they offered profane fire before the Lord and died. And verse 2. And the Lord said to Moses, "Tell Aaron your brother not to come at just at any time into the holy place inside the veil before the mercy seat which is on the ark, lest he die, for I will appear in the cloud above the mercy seat." And then verse 3 says, "Thus Aaron shall come into the holy place with the blood of young bull as a sin offering and of a lamb as a burnt offering."
Which verse? Verse 3.
Verse 3. Yeah.
र यहाँ चाहिँ एकदेखि
You may read it, verse 3.
1देखि 3सम्म यहाँ यसरी लेख्छ, हारुनको दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोसासित कुरा गर्नुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तेरो दाजु हारुनलाई सन्दुकमाथि भएको कृपासनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मनपरी नआओस् भन्, नत्र त्यो मर्ला, किनभने म कृपासनमाथि बादलमा देखा पर्छु। हारुन पवित्र स्थानमा यसरी बस्नुपर्छ, त्यो पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्।
Okay, Leviticus chapter 16, verse 7.
अब 16को 7मा हामी पढ्छौँ।
And he shall take two goats, and present them before the Lord at the door of the tabernacle of meeting. Two doors. And then, verse 8, then Aaron shall cast lots for the two goats, one lot for the Lord and the other for the scapegoat.
र चाहिँ यहाँ 7 र 8 पदमा, अब 7 र 8मा हामी सिधै जान्छौँ है। तब त्यसले ती दुईवटा बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारुनले दुवै बोकामा चिट्ठा हालोस्, परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिनेको निम्ति।
Yes, and then verse 9 says, "And Aaron shall bring the goat on which the Lord's lot fell and offer it as a sin offering."
र अब चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारुनले नजिक ल्याएर पाप बलिको निम्ति के गरोस्?
चढाओस्।
Yeah, two goats. Yes, first is for the Lord, for God, and another,
ल, अब अघि चर्न गएको बोका अब फर्के है।
Yes, another one is for Azazel. Different, okay?
र चाहिँ अब दुईटा बोका छ है। एउटा बोका चाहिँ कसको लागि? कसको लागि छुट्याओस् एउटा बोका? एउटा चाहिँ परमप्रभुको भाग बोका भयो एउटा, बोका नम्बर 1 है। त्यसपछि बोका नम्बर 2 चाहिँ यो चाहिँ कसको लागि? अजजेल, छाडा छोडिने, छाडा छोडिने है, अथवा यसलाई के भन्छ? अजजेल।
Yes, according to Leviticus chapter 16, verse 14.
बोका। र लेबी 16
15 and 14 and 15.
Leviticus 16.
16 verse 14 and, yeah, actually 15 only. Yeah.
र चाहिँ अब हामी लेबी 16को 15, 16 अध्यायको 15 पदमा हेर्छौँ भने, लेबी 16 अध्यायको 15।
Yes, then he shall kill the goat of the sin offering, which is for the people, brings its blood into the inside the veil, do it with that blood as he did with the blood of the bull, and sprinkle it on the mercy seat and before the mercy seat. Actually, this is the mercy seat, the Ark of the Covenant.
र चाहिँ अब कृपासन कहाँ हुन्थ्यो? सन्दुकको है, त्यसमाथि चाहिँ कृपासन हुन्थ्यो। यहाँ 15 पदले भन्छ, तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपासनमाथि र कृपासनको सामुन्ने के गरोस्? छर्कोस्।
Yes, verse 16. This is the conclusion. Very important.
र अब 16 पद चाहिँ एकदमै यो निष्कर्ष हो है, अघि हाम्रो प्रश्नहरूको पाठको निष्कर्ष हो। 16 पद हेर्नुहोस्।
So he shall make atonement for the holy place because of the uncleanness of the children of Israel and because of the transgressions, for all their sins, and so he shall do for the tabernacle of meeting which remains among them in the midst of their uncleanness. Yeah, we can see in Leviticus chapter 16, verse 16, very important word. We can find make atonement.
र चाहिँ 16को 16मा हामी पाउँछौँ है, 16 पद, यसरी इजरायलीहरूका अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानको निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। के को कारण? पाप, अपराध, अशुद्धि, यो सबैको कारणले गर्दा।
In this verse we can find the main verb kiper, kafar.
र अब हामी यहाँ चाहिँ काफार, किपेर, त्यसले के गरोस्? त्यसले पवित्र स्थानको निम्ति के गरोस्? के लेखेको छ त्यहाँ?
Yes, with the blood of the goat he shall make atonement
प्रायश्चित गरोस्
for the congregation, for all people, and for the sanctuary itself.
र चाहिँ यो एक नम्बरको बोका है, यो परमप्रभुको बोका, यसलाई चाहिँ काटेर त्यसको रगत लगेर त्यसले चाहिँ के गरोस्? पवित्र स्थानलाई, त्यसपछि त्यहाँ भएको सबै यो अपराध, अशुद्धि, जति पनि पापको कारण छ सबैलाई के पारोस् भन्नुभएको छ? शुद्ध पारोस्।
Okay, and then what is the result of this kiper?
अब यो प्रायश्चितको परिणाम चाहिँ के हो?
Yes.
प्रायश्चित गरोस् लेखेको है।
Yeah, very important. You should memorize this.
र एकदम महत्त्वपूर्ण छ।
Leviticus chapter 16, verse 30. Yeah,
यो प्रायश्चित गरोस्, बाङ्गो टिङ्गो भयो, बुझ्नु भएन होला है।
For on that day the priest shall make atonement for you to cleanse you, that you may be clean from all your sins before the Lord.
16को 30 पद। अब हामी त्यो प्रायश्चित गरोस् भन्ने विषयमा को लागि 16को 30 पद पढ्छौँ। किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ, तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ।
What is the result of this atonement?
परिणाम के रहेछ त्यसलाई लगेर मारेर रगत छर्किनुको परिणाम, यो प्रायश्चितको परिणाम?
Yes, cleanse.
सबै के पारिनेछौ, के हुनेछौ? शुद्ध हुनेछौ।
Yes. In this first apartment of the sanctuary, yeah, to make atonement, what is the result? Forgiveness.
र अब हेर्नुहोस् है, अब कुरा चाहिँ अझै गहिरो हुँदै जाँदैछ।
Leviticus chapter 4, verse 20. But in the most holy place with the blood, yeah, the sanctuary and the people shall be cleansed.
अब हेर्नुहोस् है, यो पवित्र स्थानमा रगत लगेर के गर्थ्यो? पर्दामा छर्किन्थ्यो। यो पवित्र स्थानमा रगत लगेर छर्किया भनेको चाहिँ के हो? के पाएको? क्षमा।
क्षमा।
है, क्षमा भनेर चाहिँ हामीले पढ्यौँ लेवी।
Cleansing.
Levy 4:20मा यो क्षमा भनेर पढ्यौँ। तर भित्र लगेर फेरि त्यो एउटा बोकाको रगत छर्किनु भनेको चाहिँ के गर्नेछौ? शुद्ध पारिनेछ। एउटा क्षमा गरिनेछ, अर्को के गरिनेछ? शुद्ध पारिनेछ।
Yeah, very important. You should remember.
एकदम महत्त्वपूर्ण छ। दुईटा कुरा बुझ्नुभयो? यो पवित्र स्थान भयो, यो के हो? यो महापवित्र स्थान भयो। पवित्र स्थानमा लगेर रगत छर्केको चाहिँ क्षमा भएको, अनि महापवित्र स्थानमा लगेर छर्केको चाहिँ के गराएको? शुद्ध पारिएको।
Isaiah.
हजुर, त्यो क्षमा भएको पापलाई पनि मेटाएको क्या त्यो।
Yeah, already forgiven, but we must be cleansed from all the records of our forgiven sins.
हाम्रो पाप क्षमा भएर मात्रै हुँदैन, त्यो क्षमा भएको पाप सबै के हुनुपर्छ? मेटाइनुपर्छ। They're telling that क्षमा is the cleanse, already clean.
No, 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 no.
होइन, त्यस्तो होइन नि। कहाँ क्षमा भनेको सबै पाप मेटाइसकेको होइन नि। क्षमा भनेको के गरेको?
Yes.
क्षमा मात्रै गरेको।
According to this type, yeah, although we are forgiven, but we must be cleansed from all the records.
त्यो चाहिँ ढाक्या मात्रै हो है। क्षमा भनेको चाहिँ के मात्रै हो? ढाक्याको मात्रै हो। यो अनुसार हामी हेर्छौँ भने अब यहाँ पर्दामा छर्केर मात्रै हुन्छ त पाप? त्यसलाई चाहिँ शुद्धिकरण, शुद्ध पार्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। क्षमा मात्रै भएर हुँदैन, त्यो पाप मेटिनु पनि पर्छ।
Yes, with the blood. Yes, with the blood, we were already forgiven, but the Bible clearly says the sanctuary and the people must be cleansed.
र चाहिँ बाइबलमा येशूको रगतद्वारा हामीले क्षमा पाइसकेका छौँ, तर बाइबलले के भन्छ? पवित्र स्थान शुद्धिकरण गरिनुपर्छ, शुद्ध बनाइनुपर्छ।
Once again, what is the meaning of kafar?
काफारको अर्थ के हो अरे?
Cover and wipe off. Yeah.
ढाक्नु, ढाक्ने मात्रै हो। ढाकेर के गर्नु? मेटाउनु, सर्लक्कै त्यो मेट्नरले जस्तै मेटाउनु।
Okay, Isaiah chapter 43, verse 25. Very important word.
र अब यो कुरा बुझ्नको लागि यशैया 43को 25 पद पढ्नुपर्छ।
Yes, God says two things.
एकदम महत्त्वपूर्ण छ यो। क्षमा र शुद्धको विषयमा परमेश्वरले दुईटा कुरा भन्नुभएको छ यहाँ।
Isaiah chapter 43, verse 25.
यशैया 43 अध्यायको 25 पद यहाँ लेखिदिएको छु मैले, यहाँ हेर्नुहोस् है। यशैया 43को 25 पद। क्षमा मात्रै पाएर हुँदैन नि भन्ने कुरा चाहिँ यहाँ लेखेको छ।
Yeah,
ल।
43, verse 25.
25 पदमा हामी हेर्छौँ भने
God says, "I, even I, am he who blots out your transgressions for my sake." Yes, God will forgive us all our sins, but this is not the end. And God says again, "I will not remember your sins."
र यहाँ अब 25 पदमा दुईटा कुरा छ। एउटा कुरा, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर के गरिदिन्छु? मेटिदिन्छु, मेटिदिन्छ। एक नम्बरमा यो क्षमा भयो, पाप मेटिदिएको के भयो? क्षमा भयो, अथवा चाहिँ ढाकिदिएको, यो चाहिँ क्षमा भयो। तर तेरा पापहरूलाई के गर्दिनँ? सम्झिँदैन। अब मेटिएको पापलाई अब फेरि म के गर्दिनँ?
Wipe off.
सम्झिँदिनँ भनेको चाहिँ के गरे हो त्यो? शुद्ध पारेको, हटाइदिएको, अब कहिले पनि सम्झना नहुने गरी।
Yes, once again, what is the first?
पहिलो कुरा के हो?
Forgive.
पहिलो कुरा के गर्नु? क्षमा गर्नु।
With the blood of Jesus.
येशूको रगतले पहिलो कुरा के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ।
Yes. God will cover all our sins. But that is not the end.
परमेश्वरले आफ्नो रगतले हाम्रो सबै पाप चाहिँ ढाकिदिनुहुन्छ।
Even though
ढाकेपछि सक्यो त, त्यति हो त? त्यो अन्त होइन।
Even though we were forgiven,
यद्यपि हामीले क्षमा पाए पनि,
but the records of our forgiven sins must be wiped off, erased.
र चाहिँ अब हामीले क्षमा पाए पनि, अब तपाईँले अब मानौ चोर्नु भएको थियो, चोरेको क्षमा पाउनुभयो, तर त्यो क्षमा पाएको रेकर्ड त हुन्छ नि, त्यो चोरेको क्षमा पाएको रेकर्ड पनि के गर्नुपर्छ? मेटिनुपर्छ।
Who is the sanctuary?
पवित्र स्थान भनेको हो?
God. God is our sanctuary.
परमेश्वर हाम्रो पवित्र स्थान हुनुहुन्छ।
Yes, in the sanctuary, in God's brain,
र चाहिँ त्यो पवित्र स्थान भनेको परमेश्वरको दिमागमा
He will wipe off all our records of forgiven sins.
तपाईँले चाहिँ पाप क्षमा मागेको, पस्ताप पाएको, क्षमा पाएको जुन छ नि, यसले यसरी क्षमा पाएको थियो भन्ने कुरा पनि परमेश्वरले के गरिदिनुहुन्छ? आफ्नो दिमागबाट मेटाइदिनुहुन्छ, हटाइदिनुहुन्छ, सधैँको लागि हटाइदिनुहुन्छ। बुझ्नुभयो?
Yes, क्षमा is very important, but the most important thing is wipe off, cleansing.
त्यही भएर क्षमा पनि महत्त्वपूर्ण कुरा हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेटाउनु हो। तपाईँले अरूलाई क्षमा दिनु मात्रै ठुलो कुरा होइन, त्यसलाई सधैँको लागि मेटाउनु चाहिँ ठुलो कुरा हो। बुझ्नुभयो?
Why?
त्यही भएर परमेश्वरले क्षमा दिनुहुन्छ र त्यसलाई के गर्नुहुन्छ? सधैँको लागि मेटाउनुहुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। किन?
How does our God not remember our sins?
हाम्रो परमेश्वरले चाहिँ अब कसरी हाम्रो पाप अब उसो सम्झिनुहुन्न त? कसरी?
Yes, because of the blood of Jesus.
किनकि उहाँले आफ्नै रगतले क्षमा दिनुभएको हो।
Yes, our sins like Himalaya.
हाम्रो पाप चाहिँ हिमालभन्दा नि अग्लो भइसकेको छ, डाँडाभन्दा नि ठुलो।
But the price of our sins actually is infinite.
तर
God's Son's sacrifice is infinite.
तर त्यो पहाडभन्दा अग्लो पाप भए पनि परमेश्वर येशू ख्रिस्टको बलिदान चाहिँ त्योभन्दा नि धेरै असीमित छ। इन्फिनिट भनेको चाहिँ असीमित क्षमा चाहिँ उहाँले दिनुभएको छ।
And then he can forget in his Son's blood all our sins forever.
र चाहिँ परमेश्वर पिताले येशू ख्रिस्टको रगतद्वारा हाम्रो पाप क्षमा गरेर सदाको निम्ति त्यो सबै पापलाई मेटाइदिनुहुन्छ भन्नु मतलब बिर्सिनुहुन्छ, कहिले पनि सम्झिनुहुन्न। आमेन।
Very important truth.
एकदम महत्त्वपूर्ण सत्यता हो यो।
Once again, Daniel chapter 8, verse 14.
त्यही भएर दानियल 8:14 पदले भनेको कुरा यो हो।
Then at the time the sanctuary shall be cleansed. What is the meaning of cleansed?
पवित्र स्थान शुद्धिकरण गरिनेछ अथवा चाहिँ पूर्ण अर्पण गरिनेछ भनेर दानियल 8:14 भनेको छ। त्यसको अर्थ के हो?
All our forgiven sins record wipe off.
र हामीले क्षमा पाएको सबै पापको छ नि, अब जस्तै मैले चोरेको कुरा छ भने त्यो चोरेर चाहिँ मैले पस्ताव गरेर क्षमा पाएको रेकर्ड त त्यहाँ हुन्छ नि, त्यो सबै रेकर्ड पनि के गरिनेछ? मेटाइनेछ, हटाइनेछ। सबै रेकर्ड त्यहाँ लेखा सबै हटाइनेछ।
From Adam's sins.
आदमको सबै पापकोदेखि लिएर।
Yes, even now he is wiping off all our sins.
येशू ख्रिस्टले चाहिँ स्वर्गीयमा पवित्र स्थानमा बसेर आदमको पापको क्षमाको लेखादेखि लिएर सबैको पापको क्षमाको लेखा चाहिँ मेट्दै मेट्दै गइरहनु भएको छ।
But not forgiven, unforgiven sins cannot be wiped off.
क्षमा पाएको पाप चाहिँ मेटिन्छ, तर क्षमा नपाएको पाप चाहिँ के हुँदैन? मेटिँदैन।
Only forgiven sins shall be wiped off.
मात्र क्षमा पाएको पाप चाहिँ के गरिनेछ? मेटिन्छ। क्षमा नपाएको मेटिन्छ? मेटिँदैन।
Yes, after that, after this cleansing,
त्यसपछि यो शुद्धिकरण पछि
okay, let's go to Leviticus chapter 16 once again.
र अब हामी फर्किनेछौँ बोकाहरूमा है। अब शुद्धिकरण पछि हुने कुरा 16 अध्यायमा जाउँ, लेवी 16 अध्याय, लेवी 16 अध्याय।
Verse 20, very important.
16को 20 पद एकदमै महत्त्वपूर्ण छ। 16को 20 पद।
Verse 50, sorry. Leviticus chapter 16, verse 20.
अर्कोमा गयौँ है हामी।
And when he is made an end of atoning for the holy place, the tabernacle of meeting, and the altar, and he shall bring the live goat, Azazel.
र चाहिँ अब यहाँ 20 पदले के भन्छ भने अब यो शुद्धिकरण गरिसकेपछि एउटा चाहिँ होइन, एउटा चाहिँ लगेर चढाइसकेपछि जब हारूनले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ तब त्यसले जिउँदो बोका के गरोस्? ल्याओस्। 2 नम्बर बोका है यो चाहिँ जिउँदो बोका अजजेल।
When Azazel was offered,
अब यो आजजेल चाहिँ कहाँ त्यो गरिनेछ, कहाँ चाहिँ चढाइनेछ?
When? After finishing the atonement.
कहिले? कहिले? कहिले चाहिँ यो अजजेल दोस्रो बोकालाई चाहिँ कहिले अब हेर्छ? पहिला शुद्धिकरणको काम सकिसकेपछि, भित्रको शुद्धिकरण, अर्को बोकाको रगत लगेर छर्केर शुद्धिकरण गरेर निस्किसकेपछि मात्रै यो 2 नम्बर बोका काम हो।
And then why does they slay the Lamb of God once again?
र कति मान्छेले चाहिँ के भन्छ भने त्यो पहिलो बोका पनि येशू नै हो, दोस्रो बोका पनि येशू नै हो, त्यही भएर दुइटै बोका येशू भनेर भन्छ है।
Azazel is Christ.
अब यो दुइटै बोका चाहिँ येशू हो त? फेरि येशूलाई लगेर पहिल्यै शुद्धिकरण गरेर आएर फेरि येशूलाई लगेर त्यो गर्छ त?
The atonement was finished already.
शुद्धिकरणको काम सकिसक्यो, अब फेरि अर्को यो बोका छ।
And then why should he, Jesus, will be slayed again?
र अब त्यो अब फेरि यो बोकालाई अब बोका भनेको चाहिँ येशू भन्यो भने फेरि अब शुद्धिकरण सकेर नि येशूलाई फेरि मार्नुपर्छ त, पाप थाम्नुपर्छ त? त्यही भएर शैतान र येशू भनेर यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ।
Do you want to slay Jesus again?
के तपाईँको अब शुद्धिकरण भइसक्यो, पाप क्षमा पाएर मेटिएर शुद्ध भएर निस्किसक्नुभयो, अब फेरि तपाईँलाई येशू ख्रिस्टलाई फेरि मार्नुपर्छ त येशूलाई?
The atonement was finished.
शुद्धिकरण नै के भइसक्यो, प्रायश्चित के भइसक्यो, सकिसक्यो।
After that,
त्यसपछि
Satan would be sent to the wilderness, actually, for 1,000 years.
त्यसपछि चाहिँ शैतानलाई 1000 वर्षसम्मको लागि के गरिनेछ? अन्धकारमा राखिनेछ। त्यो भनेको चाहिँ यो बोकालाई उजाड स्थानमा छोडिनेछ।
Yes, Azazel. Actually, Azazel goat was not slayed,
र चाहिँ यो
only sent to the wilderness.
र यो आजजेल 2 नम्बरको बोकालाई चाहिँ मार्थेन, तर यसलाई चाहिँ के गरिन्थ्यो? लगेर छाडा छोडिन्थ्यो, छाडा छोडेको मात्रै हो।
Who is Azazel?
यो आजजेल भनेको को रहेछ?
Yes,
दोस्रो बोका को रहेछ?
Satan.
शैतान। 1000 वर्षसम्म उसलाई कैद गरिनेछ भन्ने कुरा।
Yes, and Milgrom was influenced by the Roman Catholic. Maybe, yeah, I think.
र यो मिलग्रोम भन्ने चाहिँ जुन बाइबल विद्वान हुनुहुन्छ उहाँलाई धेरै मान्छेले पछ्याउँछन्, तर उहाँ चाहिँ मलाई लाग्छ क्याथोलिकको शिक्षा अनुसार चाहिँ प्रभाव परेर त्यो लेखेको हुनसक्छ।
Actually, yeah, as a scholar, he is not an honest man, actually.
र चाहिँ यदि बाइबल विद्वान बाइबल अनुसार चाहिँ त्यसलाई खोजी अनुसन्धान गर्दैन भने ऊ चाहिँ इमान्दारी विद्वान होइन।
Anyway, it doesn't matter who does say.
र अब कुन मान्छेले कसरी भन्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा होइन, तर यहाँको प्रक्रिया चाहिँ कसरी जान्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
Yes, God says clearly.
परमेश्वरले यहाँ स्पष्ट रूपमा भन्नुभएको छ,
After finishing the atonement, after cleansing, yes, Azazel goat was offered.
यहाँ के भनेको छ? जब हारूनले महापवित्र स्थान भेट हुने पाल वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, प्रायश्चित गरिसकेपछि शुद्धिकरण गरिसकेपछि अनि बल्ल के हुन्छ? त्यस जिउँदो बोका चाहिँ के गरोस्? ल्याओस्। 2 नम्बरको बोका त्यसपछि ल्याउँछ।
Yes, if we do not commit our sins to Jesus, the Lamb of God, we can never be forgiven.
यदि हामीले हाम्रो पापहरू येशू ख्रीष्टमा सुम्पेनौँ भने, सबै कुरा येशूमा सुम्पेनौँ भने हाम्रो पाप कहिले पनि क्षमा हुन सक्दैन।
Thank God, even now, yeah, I'm full of the sin list.
र परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरूले आफ्नो पाप पुरै लेखेर हाल्नुभएको छ र यो पापको बक्स चाहिँ लगभग भरिन लागेको छ।
Yeah, before returning, we should commit all our sins to Jesus.
तपाईँ घर फर्किनुभन्दा अगाडि आफ्नो सबै पाप लेखेर यहाँ हालेर मात्रै येशूलाई सुम्पेर मात्रै जानुहोस्।
We should be forgiven totally.
हाम्रो सबै पाप चाहिँ क्षमा हुनैपर्छ, हाम्रो पाप क्षमा हुनैपर्छ, मेटिनै पर्छ।
Wipe off, yeah.
क्षमा अहिले जब अहिले हामी पाप ल्याएर सुम्पिन्छौँ, जब हाम्रो पापको क्षमा हुन्छ अनि बल्ल स्वर्गमा उहाँले हाम्रो पाप मेट्ने हो।
He will wipe off in the heavenly sanctuary. All our sins. Only forgiven sins, not unforgiven sins.
पाप क्षमा भएको पाप मात्रै मेटिने हो, क्षमा नभएको पाप मेटिँदैन फेरि स्वर्गमा।
And then, what is our part?
त्यही भएर अब हाम्रो काम चाहिँ के हो?
Yeah, only commitment.
हाम्रो काम भनेको पाप जति चढाउने, पाप सबै कसलाई दिने? परमेश्वरलाई दिने, सुम्पिने चाहिँ हाम्रो काम हो। हाम्रो तर्फबाट गर्न सक्ने काम के हो?
Yes.
आफ्नो पाप येशू ख्रीष्टलाई सुम्पिने, हात भेडामा राख्ने भने जस्तै आफ्नो पाप येशूलाई सुम्पिने।
Yes, tomorrow morning, maybe I will, the conclusion of this important truth, the sanctuary.
र चाहिँ यो पवित्र स्थानको सत्यताको अन्तिम निष्कर्षको वचन चाहिँ म भोलि बिहान दिन्छु। भोलि।
Yes, we should meditate upon Jesus, the Lamb of God.
शनिबार। र हामीले येशू ख्रीष्ट जो निस्ता परमेश्वरको थुमा हुनुहुन्छ, उहाँमा हामीले ध्यान दिनु आवश्यक छ।
Without his silent love,
र उहाँको त्यो शान्तमय मनको प्रेम हामीसँग छ।
without his infinite price,
र उहाँले चाहिँ हामीलाई त्यो असीमित मूल्य तिर्नै नसक्ने किसिमको मूल्य चाहिँ तिरिसक्नु भएको छ।
we can never be forgiven.
र हामी अरू कुनै पनि उपायबाट क्षमा पाउन सक्दैनौँ।
Think of Jesus.
त्यही भएर येशू ख्रीष्टको विषयमा सोच्नुहोस्।
Let's pray.
प्रार्थना गरौँ।
Father, forgive us. We are hopeless and helpless sinners.
पिता, हामीलाई क्षमा गर्नुहोस्, हामी आशाविहीन र सहायताविहीन पापीहरू हौँ।
Before returning, we must hear your voice.
हामी घर फर्किनुभन्दा अगाडि तपाईँको आवाज हामीले सुन्नै पर्छ।
Forgive us our sins
हाम्रो सबै पापहरू क्षमा गर्नुहोस्।
and make us new beings, and please, please send your Holy Spirit that we may hear your voice.
प्रभु, हामीलाई नयाँ व्यक्ति बनाउनुहोस् र तपाईँको पवित्र आत्मा खन्याउनुहोस् ताकि हामीले तपाईँको आवाजलाई सुन्न सकौँ।
We know you are continually saying, "I love you. I have forgiven your sins already."
तपाईँले निरन्तर रूपमा हामीलाई भन्दै हुनुहुन्छ, म तिमीलाई प्रेम गर्छु, तिम्रो पाप मैले क्षमा गरिसकेको छु भन्दै हुनुहुन्छ।
I have loved you with an everlasting love, but we cannot hear your voice.
मैले तँलाई सदाभरि रहने प्रेमले प्रेम गरेको छु भनेर तपाईँले भनेको भने हुनुहुन्छ प्रभु, तर हामीले सुन्न सकेका छैनौँ।
Please let us hear your voice.
कृपया तपाईँको आवाज सुन्न सक्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
आमेन।